दाइको छोरीलाई चाहिँ टापा कसिदियो कि हाम्रो बाउले चाहिँ फेरि। त्यो गर्दाखेरि चाहिँ
खतरनाक।
good morning everyone, welcome back my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि ठिकै छु। म चाहिँ हामी ससुराली बसेनौँ। आज चाहिँ हामी चाहिँ फेरि हिजो नै आएको, हामी चाहिँ हाम्रो छेमा घरमा आइसकेको छौँ। सो बिहान म उठिसकेको छु। सो त्यही नै हो, हामी चाहिँ छेमाको घरमा छौँ। फाइनली हामी चाहिँ त्यहाँ ससुरालीमा बसेनौँ कि, किनभने अब ससुरालीमा चाहिँ जुन कुराले हामी आएको त्यो कुरा चाहिँ त्यहाँ चाहिँ ठिक भएन। अनि हामी चाहिँ बुहारीलाई लिन आएको नि त खास। अनि अब नजाने भएपछि अब त्यहाँ किन बस्ने, अब नजाने जस्तो कुरा गरेन, अनि त्यहाँ किन बस्ने र जस्तो लाएर अनि चाहिँ हामी चाहिँ यता छेमा घरतिर आयौँ। सो हामी चाहिँ अहिले छेमा घरमा छौँ होइन। सो बहिनीहरूले चिया बनाउँदैछन्, चिया पिउनु पर्ने हुन्छ। अनि आज चाहिँ हाम्रो चाहिँ हिजो चाहिँ आउँदाखेरि चाहिँ पानी परेन, तर त्यहाँबाट ससुरालीबाट यहाँ थियौँ छेमा घरमा आउने बेलामा चाहिँ दह्रो पानी परेर कपडा सपडा सबै भिजेर बसेको छ कि। अब घाम लाग्यो भने चाहिँ टक्क सुकाइदिनु पर्ने भनेको, अब आज जान हुन्थ्यो, घरतिर फर्किन हुन्थ्यो, तर सबै कपडा चिसो छ। अब त्यो चिसो कपडा लाएर हिँड्नु पनि लामो बाटो छ, त्यस्तै छ। सो त्यही भएको कारणले हामी चाहिँ भोलि फर्किन्छौँ। अनि सो त्यही नै हो, हाम्रो बहिनीहरू चाहिँ उठ्यो, भाइ पनि उठिसकेको छ। हाम्रो बहिनीले यहाँ गिलास धुँदैछ, त्यही नै हो। यो पनि उठेर यहाँ बसिसकेको थियो टक्क। अनि यहाँ मेरो बहिनीले चाहिँ चिया बनाउँदैछन् होइन, दुध सुध ल्याएर दाइहरूलाई टक्क दुधको चिया खुवाउने अरे टक्क।
त्यो के
किन आँखा ढाकेको बहिनी, लाज लाग्यो क्या तिमीलाई? यिनी त लजाइन्छ नि त, लजाइन् हो।
भएको होइन?
अनि हाम्रो बहिनीको चाहिँ यहाँ चाहिँ हाम्रो बहिनी के रहेछ भने ड्रिम चाहिँ इन्डिया घुम्न जाने ड्रिम रहेछ कि। अनि आऊ म घुमाइदिन्छु भनेर भनेको, कहिले दाइ भनेर भन्छ, जहिले आयो नि आउन म घुमाइदिइहाल्छु नि, बाइकमा लगेर सर सुनौली नौतुना घुमाइदिइहाल्छु नि होइन।
हजुर,
यस।
अझ सुनौली नौतुना घुमाएर हुँदैन अरे, फेरि राजस्थान जानुपर्ने। राजस्थान त म पुऱ्याउन सक्दिनँ फेरि तिमीलाई म, होइन सुजाता?
राजस्थान उहाँ जाने के दिदी घर?
को छ र राजस्थान दिदी?
सुन्नु दिदी घर राजस्थान होइन?
राजस्थान कहाँ हुँदैन, हरिद्वार हो।
हरिद्वार हो।
ए हो र, सुन्दर दिदी घर जाने भनेको तिमी?
को सुन्छ दिदी?
हाम्रो दिदी कहाँ? त्यहाँ त मन्दिरहरू छ नि, कस्तो घुम्ने ठाउँहरू छ।
तिमी एक्लै जाने गरेको
सुर्ती दिदीले चिन्नुहुन्छ है? सुर्ती दिदीलाई।
को सुजी दिदी? ल thank you.
A अँ
नगर्नु नगर,
के नहाल्नु हेर्नु, त्यो हाल्नु मैले हेर्छु तपाईँको भिडियो हाल्नु भने त ऊ खेर होइन।
अँ अँ चिनेको
खेर छैन अरे, किन हो र?
तपाईँले मैले
दाईको भ्लगमा आउन पनि।
मन पर्दैन के सधैँ
तिम्रो टिकटक कसरी चल्यो र?
बहिनीले चाहिँ चिया मिठो बनाइरहेछ।
हजुर,
टिकटक कसरी चल्यो तिम्रो?
चल्छ त।
मेरो चल्दैन त।
भिपिएन अन गर्न के अरे बहिनी,
दादा के अरे
हजुर,
के भनेको भन त?
म भन्दिनँ।
नभने नभन। गैँडा देखिन्छ, अरू के के देखिन्छ भन त? गुई देखिन्छ, गुई पनि
त्यहीँबाट हेर्नु पर्दैन।
देखिएन नि त। अनि गुई के के बाघ पनि देखिन्छ, देखिन्छ।
त्यही त्यो राष्ट्रिय निकुञ्जबाट त्यहाँ त्यो उयो प्रोजेक्टबाट त्यहाँभित्र छिर्नु गयो।
टिकट काट्नुपर्छ न। किन
अन गरेर छोडेर अझ अफ भयो।
तिमीलाई आउने? हाम्रो भाइ यहाँ सुत्दैछ, हिजो रातिसम्म गेम खेलेर बसेको थिएँ, अहिले चाहिँ सुत्दैछन्। सो त्यही नै हो। हाम्रो कता गएछ भाइ, त्यो जान्छ कि? जस ठाउँ चाहिँ राम्रो रहेछ। अनि हिजो मैले चाहिँ फेरि बाइक धोएर चाहिँ चिडिचट्ट पारेको थिएँ, फेरि आउने बेला पानी परेर यस्तो हिलो हिलो भएछ। अनि मेरो कपाल एकदम फुर्सो फुर्सो भइरहेछ क्या, कस्तो फुर्सो देखिएको छ, तेल लाउनु पर्ने हुन्छ क्या यस कपालमा चाहिँ। सन्ध्या कता छ? ए तिमी तेल छैन, तेल ल्याउ त अलिकति कपालमा लगाऊँ मेरो। सुजाता तेल ल्याउ बहिनी,
सकेको त्यो तेल तोरीको हो।
ल्याउ ल्याउ, तोरीको भयो नि हुन्छ, तोरीकै लाउने जानु।
बस्नु मैले ल्याइदिन्छु। ल तपाईँ भ्लग बनाउनुहोस्, म एकछिन 5 मिनट ल्याइदिन्छु।
अनि हाम्रो यहाँ चाहिँ दुईवटा बहिनीहरू छन् अनि एउटा सानो भाइ छ, अनि बहिनीहरू पनि सानै छन् होइन। जस्तो बहिनीहरूले चाहिँ भैँसी चाहिँ पालेर बसिरहेको रहेछन्, खुसी लाग्यो। हजुर। अनि यहाँ फेरि कस्तो छ भने हौ
तपाईँलाई केही चाहिएछ?
अर्को ब्लुटुथ चार्ज गरेँ।
उता हजुर। अनि यहाँ कस्तो भने एकतिर यो मैले क्षमा भन्दै गर्दाखेरि कस्तो नाता छ भने हाम्रो दुईतिरको नाता छ कि, एकतिरबाट छेमा पर्छ, एकतिरबाट हाम्रो चाहिँ फेरि दिदी पर्छ कि, मामाको छोरी दिदी पर्छ। अनि कस्तो भने हाम्रो बाउ फेरि च्याङबा भनौँ कि के भनौँ, अब हाम्रो बाले चाहिँ ल हाम्रो आमालाई बिहा गर्नुभयो।
लु
अनि आमालाई बिहा गरेपछि फेरि हाम्रो आमाकै दाइको छोरीलाई चाहिँ टापा कसिदियो कि हाम्रो बाउले चाहिँ फेरि।
यो त यो
त्यो गर्दाखेरि चाहिँ अब यताबाट अब मामाको छोरी ल्याइसकेपछि हाम्रो बाउले अब क्षमा पर्यो, अब आमाको नाता उताको आमा होइन, मामाको छोरीको आमाको तिरबाट, अनि अब हाम्रो आमाकोतिर मेरो आमा अब आमाको तिरबाट फेरि हाम्रो आमाको भदैनी पर्यो, भनेपछि हाम्रो दिदी, त्यस्तो नाता छ क्या। त्यही भएर दुईवटा नाता छ हाम्रो। त्यही पनि मैले अब क्षमा नै भनिरहेको हुन्छु मैले चाहिँ होइन। उता घर आयो भने फेरि दिदी भनिरहेको हुन्छु, अब यहाँ चाहिँ मैले क्षमा भनिरहेको हुन्छु। ठिकै छ, जे जस्तो भए पनि नाता सानो हो होइन, जस त्यसमा अडिग रहनुपर्छ, एउटा मान सम्मान हो सबैलाई दिनुपर्ने होइन। बहिनीहरूले दाइहरूलाई दिनु रेस्पेक्ट, दाइहरूले बहिनीहरूलाई गर्ने माया होइन, सबै जे होस् एउटा नाता सम्बन्ध नै हो होइन, रेस्पेक्ट नै हो। सो कपाल बाट्न लगाएको यसको सानो सानो गरेर बाटा के यसरी के
अहिले लेबान्टु छैन कि दादा, नत्र यसरी यसरी हुन्छ नि, यसरी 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 बाँड्ने भनेको के छैन त लेबान्टु, के गर्नु?
मैले पनि त्यस्तै भनेको, अहिले सिधै बाटिदिन्छौ,
बाङ्गो बाङ्गो
बाङ्गो बाट्छौ। सो यहाँ चाहिँ कपाल बाटै हुँदैछ, मेरो नि बाटिदिन्छौ कि बहिनी? मेरो त पर्दैन भयो, यत्तिकै ठिकै छ मलाई चाहिँ,
सुनाउनु भएको पऱ्यो, अघि भर्खर बाँडिदिएको होइन तपाईँलाई त।
यत्तिकै ठिकै छ मलाई। अघि बाँड्दै थिएँ। यहाँ चाहिँ मसला पिसाइ हुँदैछ। के भन्छ यो मसला पिसाइमा भन त, के भन्छ यसमा, के भन्छ भनेको यो मसला केमा हाल्ने हो?
हजुर के के भन्छ तरकारीमा?
तरकारीमा हो। के तरकारी हो नि?
मलाई के थाहा नि अनि।
आज यिनले मासु खुवाउँदैछन् क्या दाइहरूलाई होइन?
ओ मैले थोरै पकाउँछु त।
हो कि होइन? तिमीले कसले पकाउँछ त?
कसले?
सुजाता त दिदीले पकाउँछ भन्थ्यो त।
मैले पकाइछु नि, मेरो नसर्ने होइन।
किन हो त्यस्तो? दाइहरूलाई पकाएर खुवाउदिनु त्यसो भने।
आज दाईहरूलाई भोकै राखिदिनु विचार हो कि।
ए त्यस्तो नभन, दाइहरू फेरि यहाँ भोकले मर्लान् नि फेरि।
दाईहरू सबै कोही कपाल बाट्नुहुन्छ, कोही भ्लग बनाउँदै हुनुहुन्छ, अनि त्यही भएर दाईहरूलाई भोक लाग्नु कि।
ए हो र? ए भनेपछि आज बहिनीले, सन्ध्या बहिनीले चाहिँ भात नखुलाउने भयो नि दाइहरूलाई। ए सुधातालाई छोडिदिने तिमीले। तिम्रो भाउ चाहिँ मसला पिस्ने मात्रै हो, तिम्रो चाहिँ काम चाहिँ मसला पिसिदिने मात्रै हो, यो पिस्ने मात्रै हो।
हजुर के मसला पिन्ने? होइन
यो मसला भन्ने थाहा छैन तिमीलाई।
नै, पहिला सुनेको नाम।
ए के भन्छौ त तिमीले यसलाई? यसलाई के भन्छौ भन त?
खै के हो नाम थाहा छैन मलाई।
हसाइन बहिनीले।
अनि मसलै नभने के भन्छ? मैले पिन्दिनँ के,
ए हो र, कसले पिन्छ त?
पिन्दैनौँ कि कहिले कहिले पिन्छौँ नि त। अनि
ए त्यस्तो हो, त्यस्तो कुरो रहेछ। ल ठिक छ, ठिक छ। आफूसँग ब्रान्डेड चिज भएको फिल आफूलाई कस्तो हुन्छ भन त ल?
एकदम खतरनाक।
खतरनाक हुन्छ नि होइन? आफूसँग ब्रान्डेड चिज छ भने त्यो चिजको चाहिँ सदुपयोग गर्दाखेरि आफूसँग हुँदाखेरिको चाहिँ कस्तो फिल हुन्छ सबैलाई थाहा होला त्यो त होइन। अब आइफोन 14 होइन, 14 होइन, अहिले त 15 प्रो म्याक्स आएको छ नि त, त्यो चाहिँ आफूसँग हुँदाखेरि ओहो मसँग त आइफोन 15 प्रो छ है भन्ने हुन्छ।
वाह, आइफोन।
अब मसँग गोप्रो 11 छ, मसँग गोप्रो 11 छ है भन्ने त हुन्छ। यसको मजा चाहिँ मैले लिइरहेको छु नि त ब्रान्डेड चिजको त, त्यो हो नि त। अब मैले अब त्यो सिङ काठको हालेको छु, तर पनि अब त्यो ठिकै छ, मान्छेहरूले हेर्छन्, रियाक्सन दिन्छन्, ओहो भन्छन्। मान्छेहरूले हेर्दा त त्यो काठको त उनीहरूलाई त थाहा छैन नि त त्यो काठको भन्ने त, मलाई मात्र थाहा, मलाई त्यस्तो फिल हुँदैन। मैले त हालेको छु के सोको लागि हालेको छु, नर्मल सोको लागि मात्रै भन्ने भयो त्यो। मैले त अब त्यो ब्रान्डेड मैले त्यहाँ चिज हालेँ भने चाहिँ मलाई ओहो मैले ब्रान्डेड चिज हालेको छु भनेर, तर मैले हाल्न त हालेको छु त्यो सिङ काठको हालेको छु, तर मलाई त्यस्तो चाहिँ फिल भएन, ओहो मैले ब्रान्डेड चिजै हालेको छु है, खतरनाकै चिजै हालेको छु भन्ने त्यो मलाई लागेन कि।
हाल्न त हालेछु, अब मान्छेले रियाक्सन बच्चाहरूले हेर्दाखेरि ओहो भन्ने हुन्छ, ओहो हेर्न सिङ भन्ने हुन्छ भन्छन्, तर मलाई चाहिँ त्यस्तो फिल चाहिँ आउँदैन। ओहो ब्रान्डेड चिजै मैले भयङ्कर नै गरेको छु भन्ने जस्तो लाग्दैन क्या।
बरु भैँसीको
त्यसमा चाहिँ बाख्राको सिङ हालेको भए चाहिँ ओ मैले बाख्राको सिङ चाहिँ हालेको छु भन्ने हुन्थ्यो, तर काठको चाहिँ मैले बनाएर हालेको, तर त्यही नै हो होइन बहिनी?
किन हाल्नुपर्छ हो।
मेरो बहिनीले बुझ्छन् क्या यस्तो कुरा त। सो गाइस त्यही नै हो। अब हामी चाहिँ अब चट्ट त्यही हो, अब कपडा सपडा धुन छ, घामसाम अलि लाग्ला लाग्ला जस्तो भइरहेको छ, तर कपडा धुनुपर्ने हुन्छ। मैले चाहिँ यहाँ ए घाम लागिरहेको हुन्छ, यहाँ कपडा छ, टक्क यहाँ कपडा राखेको छु, टक्क यो कपडा धुनुपर्ने हुन्छ होइन बहिनी? अनि टक्क भोलि लाएर जानुपर्ने यही हो। फेरि भन त एकचोटि डाइलग हान्नु त, अघि हानेको डाइलग।
दुश्मन के लागि हात सलाम है, दोस्ती लागि सलाम।
वा अरे वाह, खतरा डाइलग आयो मेरो बहिनीको। ल ल यहाँ ल्याउ त, यहाँ ल्याउ त, यसलाई यहाँ ल्याउ त। ल ए तिमीले कस्तो तरिकाले हाल्ने बताइदेऊ त ल दाइलाई।
बताइदिने केलाई बताइदिने सिंहलाई
अँ ओहो
सिंह
त्यो
यस्तो ल ल
लाउने के भन त सिंह सिंह एकदम खतरनाक दादाको।
ओहो डेन्जर नै देखियो त, बब्बाल नै देखियो। त्यो हो त यहाँ
हामीलाई मलाई हेर्ने दादालाई मात्र फेरि।
यस्तो कस्तो देखिन्छ गाइस,
वाउ दादा एकदम खतरनाक।
लु म हेलमेट लाउँछु अनि त्यसपछि ट्राई गर्छु है कस्तो देखिन्छ है।
ओके ओके ओके
दामी देखिन्छ
दादा is खतरनाक।
के अरे गोरसिङ्गे त हुन्छ नि, मृग रहेछ देखिनु भएको छ।
है गाइस,
दादा एकदम मृग मृग नै।
दामी देखियो। घुम्न लिएर जान्छु भनेर यिनले चाहिँ मलाई लिएर गइन्, आफ्नो बेस्टुसँग मात्रै घुमेर आइन्। यो सुजा त एकदम हरामी मान्छे हुन्, सुन्दिनँ हाम्रो यहाँ।
अनि म लिएर जान्छु नलिएर गएको अरे भाइ हेर्न, सुजा त झुटी अरे।
अनि यहाँ त जे पनि भन्न पऱ्यो नि त, होइन होइन पऱ्यो नि।
सुजन दाई
अनि यहाँ हाम्रो सन्ध्या बहिनी घुमेर आइसकिन्,
मेरो
मैं तो घूम
टक्क
आइसक्रिम खोइ
के आई हूँ भर्खर।
बाटो यस्तो आफ्नो गाउँको बाटो आफै बिर्सेर गइरहेको यिनीहरू घुमाए घुमाइ गरेरले।
नेपाली बनाउनुहुन्छ नेपालीमा?
भयो नेपालीमै हो नि त। अनि
आप क्यों नेपाली में ब्लॉग बना रहे हो भैया जी?
बाटो बिर्सेर यिनीहरू चाहिँ कता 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 घुमे गरे के।
इङ्ग्लिस हिन्दी बनाउनु, इङ्ग्लिसमा
सुन्नु न, अघि एउटा आइसक्रिम किनेको थियौँ, त्यसमा त थोरै चाहिँ खाली रहेछ।
खाली रहेछ।
अँ
तिमीले खाएर आएको बाटो
ये
होइन भाइ, मैले खाएको थिएन।
तिमीले के टेस्ट पायो त्यसमा? कस्तो दबाई गना थियो नि,
सुन्नु न, सुन्नु न, भीम टावर हामी नजाने भनेको त हामी त खोज्दै खोज्दै बाटो पेन भीम टावर जाने बाटो बिर्सेका रे।
थाहा हुनु पऱ्यो नि यिनीहरूलाई।
मैं
ऊ के रहेछ त?
राम्रो है।
थिएन कि एउटामा खाली नै थियो।
कतिवटा हो त? 6वटा हो,
पाँचवटा ल्याएको होइन,
5वटा ल्याएको, 3टा हामीले 4वटा, 5वटा भएन।
पाँचवटा भयो भने पाँचवटामा चारवटा मात्र थियो कि एउटा खाली थियो, खोक्रो मात्र थियो।
तिमीहरूले कुन खायो त?
मैले र कर्णाले त एउटै खाएको बेस्टीले, अनि भाइले एउटा सिङ्गै दिएको थिएँ, अनि स्वामीले एउटा सिङ्गै दिएको थिएँ नि त।
होइन, खाऊ खाऊ खाऊ।
ऊ त भाइकोमा खोस्टा मात्र परेको थियो, थिएन कि खोल मात्र थियो।
हो र, त्यस्तै हो कि त्यो मिठै पनि थियो, मिठो पनि छैन यो।
छामे लड्नु पर्छ यस्तै यस्तै छामे लड्नु पर्छ नि।
त्यही भएर हामी दुईजना
कस्तो कस्तो टेस्ट आएको? दबाई दबाई आएको खाना
खाऊ, म खान्छु आदि।
मिठै छैन त्यो।
यति खान्छु यति नखानु।
खायो आइसक्रिम खाए जस्तो नि लागेन यार मलाई त।
खाउँ त हामीले
बरु त्यो कोनवाला खाएको भए चाहिँ बेस्ट हुन्थ्यो।
अँ कोनवाला सही हुन्थ्यो त होइन
कहाँ उसको
कहाँ ल्याएर आइसक्रिम?
ए सबले जुठो खुवाउँदै रहेछ के।
आइसक्रिम कहाँ ल्याएर?
आज से मैं बताऊंगी, मैं डन हूँ यहाँ की।
दोकानमा।
त्यो दिव्यदेखि कहाँ ठाउँबाट
आज के बाद किसी ने किसी का जूठा मत खाइयो।
त्यहाँ केक पाइन्छ न।
सुनो सुनो सुनो, आप अभी हिंदी मत बोलो, जब इंडिया जाओगे तब बोलना, अभी नहीं बोलना।
कहिले कहाँबाट देखि
ल जाऊँ, हिँड हिँड ल बस सन्ध्या।
बनकट्टाको जङ्गलबाट उता
होइन, माथिको जङ्गलबाट।
वनपातिर हो।
बनकट्टा हो गरे के।
त्यो हो त।
ल बस ल
को त
ल। बाटो चाहिँ सही छ क्या यहाँको। सो हामी चाहिँ झलुङ्गे पुल जान लागेको होइन, यहाँ झलुङ्गे पुल छ के अरे। बहिनीहरूले चाहिँ मलाई चाहिँ झलुङ्गे पुल चाहिँ घुमाउँछु दादा भनेर चाहिँ हामी चाहिँ हिँडेको सट्ट झलुङ्गे पुलमा होइन। त्यहाँ चाहिँ यस्तो दामी छ अरे ठाउँ चाहिँ, दामी ठाउँ भन्नाले पनि झलुङ्गे पुल चाहिँ दामी देखिन्छ अरे क्या त्यहाँबाट चाहिँ। त्यही भएर हामी चाहिँ त्यहाँ हिँडेको हो।
मलाई त झ्याउ लाग्यो मैले।
नाटक नगर मेरो बहिनी, होइन घुम्न आएको गरेर मान्छे देखेपछि अनि साथै गए जस्तो नगर नि तिमी। हामी चाहिँ यहाँ घुम्न आएको अनि यो मेरो बहिनी चाहिँ सन्ध्यालाई चाहिँ मान्छे देखेपछि चाहिँ यसलाई चाहिँ अनि कुनै के भन्ने बिमार हुने छ कि यिनलाई चाहिँ फोबिया हो कि के हो बिमार, यसलाई मान्छे देखेपछि डर लाग्ने। ल सो हामी चाहिँ त्यहाँ जान्छौँ होइन, झोलुङ्गे पुलमा माथि चढ्छौँ, के कस्तो देखिन्छ त्यहाँबाट, दामी देखिन्छ होला होइन। त्यहाँनिर चाहिँ मेरो बहिनीको साथीहरू रहेछ, त्यहाँ कुरा गर्दैछन्। सो हामी चाहिँ चढ्दैछौँ।
दादा के अरे बोद्ध यहाँ मेला लाउँछ नि भोलि पर्सि
कहाँ हो र, के मेला भन्छ त्यसलाई?
बोद्धको।
ए सो यहाँबाट चाहिँ यस्तो नजारा देखिन्छ होइन। अहिले त अलिकति चाहिँ अँध्यारो अँध्यारो भइसकेको छ, त्यही भएर राम्रोसँग नदेखेला। तर अँध्यारो भन्दा खासै अँध्यारो भएर लगभग पनि आज अहिले 6:30 भइसक्यो। हाम्रो सुजाता चाहिँ त्यहाँ साथीहरूसँग पनि कुरा गरेर बसिरहेको छ। सो हामी चाहिँ पारीतिर जान्छौँ। हाई, किन हो र मुख ढाकेको? हल्लाइदिउँ,
लगाइदिनु न त नि बेसरी।
बेसरी हल्लाइदिने, हल्लिँदै हल्लिने झोलुङ्गे पुल नै। सो हामी चाहिँ निक्ल्यौँ है झोलुङ्गे पुलबाट। हाम्रो बहिनीहरू धेरै आत्तिए क्या, जाम दाइ जाम जाम जाम, यहाँ मान्छेले फेरि अहिले तनाव दिन्छन् भनेर चाहिँ हामी चाहिँ निक्ल्यौँ। सबभन्दा त हाम्रो सन्ध्या बहिनी एकदम आत्तिन् के, दाइ यहाँ बस्दै नबसौँ भनेर भनेन। त्यसो भएर हामी हिँडिदिएको, मान्छे टन्नै छन् क्या त्यहाँ। अनि यिनलाई चाहिँ अलिकति मान्छे भएको ठाउँमा चाहिँ यिनलाई चाहिँ अलि नराम्रो लाग्छ गरे, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यिनले आत्दैन, अनि त्यही भएर हिँडिदिएको हामी।
नराम्रो होइन कि, नराम्रो होइन, अलि त्यहाँ धेरै नराम्रो मान्छेहरू
के भन त त्यस्तो हो। सो हामी जान्छौँ अब घरतिर चाहिँ।
खै देखाउनु
अब नराम्रो हुन्छ, नराम्रो भन्नाले पनि त्यस्तो नराम्रो होइन कि त, मान्छे देखेपछि अलिकति कस्तो फिल हुन्छ अरे तिमीलाई बताइदियो तिमी आफैले।
एकदम रमाइलो फिल हुन्छ मान्छे देखे।
रमाइलो फिल त हुन्छ, तर पनि बस्न मन लाग्दैन भन न फेरि।
मतलब अजिब सा मान्छेहरू लोग होइन।
ल हामी चाहिँ लाग्छौँ म फटाफट घरतिर। अनि हामी आज पनि आजको दिन पनि यत्तिकै बित्यो होइन। सो अनि भोलि हामी चाहिँ फेरि बिहान घरतिर लाग्नुपर्ने हुन्छ। अनि हामी घरतिर जान्छौँ भोलि। तिमीहरू बस है घरै। म चाहिँ आज चाहिँ बहिनीहरूसँग घुम्न गएको, धेरै रमाइलो लाग्यो। बहिनीहरूले धेरै घटना मलाई झलुङ्गे पुल पनि देखाइदिए होइन। त्यहाँ गएर मैले अलिअलि भिडियोहरू पनि लिएँ, खासै राम्रो भिडियो चाहिँ मैले लिन सकेन होला। अब म चाहिँ त्यो भ्लगमा एड गर्ने नै छु, किनभने मान्छे देखेपछि म पनि नर्भसमै भइहाल्छु, अरू त केही होइन। त्यही अब के कस्तो भ्यूहरू, के कस्तो फुटेजहरू मैले ल्याएको छु त्यहाँबाट, त्यो भ्लगमा आउने नै छ गाइस होइन।
बाबा दादाले भन्नुभयो